यतिखेर हाम्रो बीचमा जसपाका नेता केशव झा हुनुहुन्छ। केशव झाजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर।
नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ। अब तपाईँहरू के गर्नुहुन्छ? अदालतको शरणमा हो?
अब हामीले अदालतमा चाहिँ रिट हालेका छौँ। निर्वाचन आयोगको कतिपय दुई तीनवटा विषयमा हाम्रो चित्त बुझेको छैन। हामीले यस अगाडि पनि 8 गते हामीले रिट दिएका थियौँ, खास गरेर शनाखत रोक्नलाई, र 10 गते अदालतले आदेश पनि गरेको अवस्था थियो, तर चाहिँ शनाखत रोकिएन र फैसला पनि भयो। हामीले हिजो चाहिँ फेरि त्यही रिटमा अर्को निवेदन दिएर जोड्ने प्रयास गरेका छौँ। अब समग्रमा अदालतबाट के आदेश आउँछ त्यसको प्रतीक्षामा चाहिँ हो।
त्यसो भए तपाईँहरू हिजो अदालत जानुभयो फेरि पनि।
हिजो हामी गयौँ र हामीले हिजो फेरि गएर त्यहाँ चाहिँ त्यही निवेदनमा पहिलाको रिटमा चाहिँ फेरि अर्को चाहिँ रिट हामीले दर्ता गरेका छौँ।
तपाईँहरूले रिट दर्ता गर्नुभयो, अदालतले तपाईँलाई न्याय देला?
आशा गरौँ, अब अर्को विकल्प पनि छैन। अब कानुनी उपचार खोज्ने हामीले अस्ति सल्लाह गरेका थियौँ, त्यस अनुसार नै कानुनी उपचार खोज्ने प्रयास भइरहेको छ। यद्यपि हामीलाई विश्वास छ कि निर्वाचन आयोगको इजलासबाट न्याय भएन, त्यसकारण सर्वोच्च अदालतबाट न्याय पाउँछौँ भन्ने विश्वासका साथ नै हामी त्यहाँ उपस्थित भएका छौँ।
निर्वाचन आयोगको निर्णयप्रति तपाईँहरूको असहमति चाहिँ किन?
अब त्यसमा तीनवटा महत्त्वपूर्ण विषयहरूमा हाम्रो चाहिँ ध्यान आकर्षण भएको छ। एउटा पहिलो विषय के हो भन्ने, त्यहाँ जसरी मान्य उपेन्द्रजीले जुन निवेदन दाबी गर्नुभएको छ त्यो नै रिट पुगेको छैन। कानुनमा व्यवस्था के छ भन्ने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 को 1 मा के भनिएको छ भने निवेदन दिन जाँदाखेरि केन्द्रीय समितिको 40% भन्दा बढी सदस्यहरू निर्वाचन आयोगमा उपस्थित भई हस्ताक्षर गर्नुपर्ने प्रावधान रहेको छ। तर त्यहाँ एकजना मात्रै मान्य उपेन्द्रजीको मात्रै हस्ताक्षरबाट निवेदन परेको अवस्था छ र त्यसमै जहाँ निर्वाचन आयोगले सुरुमै त्यसलाई खारेज गरेर अगाडि बढ्नु पर्थ्यो, त्यहाँ चाहिँ खारिज नगरिकन त्यो रिट नपुगेको निवेदनमा सुनवाई भएको काम छ, पहिलो कुरा। दोस्रो कुरा के हो भन्ने कि हामीले निर्वाचन आयोगमा 3/1 गते नै अद्यावधिकको लागि हामीले त्यहाँ निवेदन दिएका थियौँ, जसमा 2077 पुस 7 गते कार्यकारिणी समितिको अधिकार प्राप्त थियो मान्य मोहन ठाकुरज्यूलाई हेरफेर र पुनर्गठनको निम्ति, जुन काम चाहिँ 78/2/3 मा भएको छ र 3/1 मा चाहिँ हामीले दर्ता गराएका छौँ 30 दिनभित्रै रिट पुर्याएर विधान बमोजिम। तर चाहिँ 3/4 मा त्यसपछिको डेटमा दर्ता भएको निवेदनमाथि त्यहाँ सुनवाई हुँदा त्यो चाहिँ अद्यावधिक गरिएको अवस्था छैन। त्यसकारण एउटा त्यसमा पनि हाम्रो चित्त नबुझेको कुरा हो। तेस्रो महत्त्वपूर्ण कुरा के हो भन्ने कि जसरी त्यहाँ एउटा फैसला भएको छ, त्यो फैसलामा त्यही राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 को 6 मा के भनिएको छ भने कि बहुमत प्राप्त पक्षलाई आधिकारिकता दिइसकेपछि अर्को पक्षलाई छुट्टै राजनीतिक दलको मान्यता दिई दर्ता गर्ने भनिएको छ। त छुट्टै राजनीतिक दलको मान्यता दिने सन्दर्भमा उहाँहरूले हामी अब छुट्टै राजनीतिक दलको निम्ति निवेदन लिएर आए, मान्यता दिई दर्ता गर्नु भनेको छ। तर त्यहाँ प्रश्न के पारिदिएन भने मान्यता दिँदाखेरि निर्वाचित जनप्रतिनिधिहरूको सन्दर्भमा के हुने भन्ने कुरामा पनि के बोलिएको अवस्था छैन। त्यसकारणले यो तीनवटा विषयमा हामी चाहिँ अदालतमा रिट हालेका छौँ।
होइन, तपाईँहरू अदालतमा जानुभयो, अब तपाईँले न्याय पाउने कुरा कति सम्भव छ कति असम्भव छ त्यो हेर्न बाँकी छ। तर अब महन्त ठाकुर अत्यन्त कमजोर हुनुभएको छ पार्टीभित्र, उहाँसँग रहेका सबै उपेन्द्र यादवतिर गइसक्नुभयो, अब तपाईँहरू के गर्ने?
होइन, त्यस्तो अवस्था छैन, हामी कमजोर पनि छैनौँ र उहाँसँग अब यो सांसद एक दुईजना तलमाथि पर्नुलाई धेरै ठुलो विषय बनाउनु हुँदैन। आज पनि जनसमर्थन हाम्रै पक्षमा छ। पुरै पार्टीको टप टु बटम, माथिदेखि तलसम्मको पुरै ऱ्याङ्क एन्ड फाइल हाम्रो पक्षमा छ।
सबै जिल्लाबाट वडादेखि लिएर केन्द्रसम्मका सबै नेता कार्यकर्ताहरूले हामी चाहिँ अब अगाडि बढ्नुपर्छ, हाम्रो सबैको साथ छ, हामी उता बस्दैनौँ। त्यहाँको धेरै केन्द्रीय सदस्यदेखि लिएर केन्द्रीय नेतादेखि लिएर वडा तहसम्मका सबै नेताहरू, प्रदेश, जिल्ला सबै तहका नेताहरूले हामी तपाईँहरूसँग नै बस्छौँ। वास्तवमा एजेन्डा तपाईँहरूसँग नै छ। तपाईँहरूले माग मुद्दा सम्बोधन गराउनलाई आफ्नो फरक मत लिनुभएको हो र जनताको पक्षमा माग मुद्दा सम्बोधन गराउनलाई अगाडि बढ्नु कुनै अपराध होइन र तपाईँहरू एजेन्डाको लागि अगाडि बढ्नु भएको हुनाले हामी सबै तपाईँको साथमा छौँ भनेर भनिराख्नु भएको अवस्था छ। त्यसकारण अहिले अब संसदमा दुई चारजना हामीभन्दा बढी भयो भनेर त्यहाँ चाहिँ उहाँहरू ठुलो हुने होइन, उहाँहरूको साइज ठुलो हुँदैन।
होइन, कार्यकारिणीमा पनि उपेन्द्र यादव अब बहुमतमा पुग्नुभयो, तपाईँले हेर्नु भएको छ। अब सांसदको कुरा गर्ने हो भने त महन्त ठाकुरको पक्षमा रहेका 8 जना सांसदहरू यतिखेर उपेन्द्र यादवको पक्षमा जानुभयो। राजकिशोर यादव, प्रमोद शाह, अमृता अग्रहरी, रानी मण्डल, रुनीनाथ, नरमाया ढकाल, रेणुका गुरुङ र चन्द्रकान्त चौधरीले त परिवर्तन गर्नुभयो, उपेन्द्र यादवलाई साथ दिनुभयो, गइसक्नुभयो, हिजो भनिसक्नुभयो म चाहिँ अब उपेन्द्र यादवतिर गएँ भनेर।
चन्द्रकान्त चौधरी जानुभएको छैन। चन्द्रकान्त चौधरी होइन, उहाँ जानुभएको छैन। उहाँ हिजो पनि पार्टी अफिस आउनु भएको स्थिति छ। र एउटा कुरा के हुन्छ भने अब राजनीतिमा कसैले कसैलाई बाँधेर राख्ने कुरा हुँदैन। हिजोको दिनमा त्यताबाट पनि धेरै साथीहरू हामीसँग हाम्रोतर्फ आउनु भएको थियो र अझै पनि हुनुहुन्छ, धेरै साथी यता हुनुहुन्छ। त्यस कारणले हामीले हेरेको दुई चारजना सङ्ख्या तलमाथि भएको स्थिति छ। त्यसकारण त्यसमा आत्तिहाल्नुपर्ने स्थिति छैन। उहाँहरू किन जानुभएको छ त्यो जनताले मूल्याङ्कन गरिरहेको छ। हिजोसम्म यही किताबाट मन्त्री भएकाहरू पनि त्यता जानुभएको छ। ती सबै कुराहरू, ती सबै स्वार्थहरूलाई जनताले राम्रोसँग हेरिरहेको अवस्था छ। जो पनि साथीहरू त्यता जानुभएको छ कुनै मूल्य मान्यताको निम्ति, कुनै राजनीतिक सिद्धान्तको निम्ति गएको स्थिति छैन, आफ्नो स्वार्थको निम्ति गएको अवस्था छ। त्यसकारणले ती सबै विषयवस्तुहरूलाई जनताले एकदम सूक्ष्म तरिकाले मूल्याङ्कन गरिरहेको अवस्था छ। यहाँले सामाजिक सञ्जालहरू हेर्नु हो भने कसैले ती साथीहरूलाई राम्रो भनेको अवस्था छैन। सबैले सामाजिक सञ्जालमा ती साथीहरूलाई एकदमै के भन्छ अपमानजनक शब्दहरू प्रयोग गरिरहेको अवस्था छ। उहाँहरूले राम्रो गर्नु भएन, उहाँहरूले राजनीतिक आचरण देखाउनु भएन, उहाँहरू स्वार्थको लागि किता परिवर्तन गर्नुभयो भन्ने जस्ता लालछनाहरू उहाँहरूमाथि लागेको अवस्था छ।
होइन, तपाईँले हेर्नु भएको छ महन्त ठाकुरसँग जम्मा 9 जना सांसद मात्रै छ क्या अब केशव झाजी, यो घटेर कतिजना हुने भयो क्या सङ्ख्या?
होइन, यस्ता
5 जना मात्र हुने भयो अब।
कुराको कुनै अर्थ छैन।
चन्दा चौधरीले पनि अब क्याम्प परिवर्तन गर्ने
हुँदैन, यस्तो केही हुँदैन। 15 जना सांसद अझै पनि सङ्घीय 15 जना सांसद हाम्रो पक्षमा हुनुहुन्छ। आत्तिहाल्नुपर्ने कुरा छैन, कसैले दायाँ कुरा गरेर केही हुनेवाला छैन। र त्यहाँबाट अझै यहाँले हेर्दै गर्नुहोस्, त्यहाँबाट छिट्टै अझै पनि कति सांसदहरू किता परिवर्तन गरेर यता आउँदै हुनुहुन्छ। त्यसकारण आत्तिहाल्नुपर्ने स्थिति छैन।
होइन, तपाईँहरूको त पदै धरापमा पर्छ नि त्यतिखेर त, किन पर्दैन?
कसैको पद धरापमा पर्दैन, यसकारण पर्दैन।
जसपाको नेतृत्व उपेन्द्र यादवले पाउनु भएको छ आधिकारिकता, अनि तपाईँहरू कि त नयाँ पार्टी गठन गर्नु पर्यो कि त तपाईँले सांसद पदबाट राजीनामा दिनु पर्यो।
होइन, पहिलो होइन, यस्तो छ। पहिलो कुरा के हो भन्ने कि हामीलाई निर्वाचन आयोगको फैसलाबाट चित्त बुझेको छैन, सर्वोच्च गएका छौँ, त्यहाँबाट हामीले न्याय पाउँछौँ भन्ने विश्वास छ। अर्को यहाँले जहाँसम्म पद जाने कुरा गर्नुभयो, राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को 6 मा प्रष्ट व्यवस्था छ कि त्यहाँ चाहिँ अर्को पक्षलाई चाहिँ यदि त्यो फैसलालाई मान्ने नै हो भने पनि अर्को अल्पसंख्यक अल्पमतमा रहेको पक्षलाई पनि छुट्टै राजनीतिक दलको मान्यता दिने व्यवस्था रहेको छ। त्यो मान्यता भन्ने शब्द जो छ त्यो मान्यता दिन बित्तिकै त्यो पक्षको कसैको पद जाँदैन, कसैको पद जाँदैन। त्यसको व्याख्या हुन अहिले बाँकी नै छ। निर्वाचन आयोग पनि त्यसमा केही बोलेको अवस्था छैन। अब सर्वोच्चले त्यसको व्याख्या गर्छ, त्यसपछि चाहिँ कसैको पद जाने स्थिति छैन, त्यसमा प्रश्न छ। त्यसकारण त्यो जुन एक प्रकारको हल्ला फिजाइएको छ, यताबाट साथीहरूलाई झुक्क्या झुक्क्या जुन उता लाने जो कुराहरू भइरहेको छ त्यसको कुनै अर्थ छैन। त्यो सबै साथीहरू फेरि पनि कति साथीहरूलाई झुक्क्याएर लगिएको छ, ती साथीहरू अझै अन्यलमा हुनुहुन्छ। भोलि यता चाहिँ केही कुराहरू प्रश्न हुन बित्तिकै यहाँले हेर्नुहोला कि कति साथीहरू फेरि फर्केर आउनुहुन्छ।
होइन, त्यसो भए तपाईँहरू जसपा नछोड्ने
अब जसपा नछोड्ने कुरा होइन, हामीले चाहिँ अदालतमा गएका छौँ। अदालतको आदेश के आउँछ त्यतिन्जेल हामी कुरेर बस्छौँ, त्यसपछि मात्रै कुनै निर्णयमा हामी निष्कर्षमा पुग्ने भनेका छौँ।
होइन? मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा महन्त ठाकुरको मार्ग भनेको केपी शर्मा ओली रोजिसकेपछि उहाँले पार्टी पङ्क्ति गुमाउनु भयो, पार्टीको छ नि संरचना गुमाउनु भयो, पार्टीको छ नि जुन किसिमको एउटा देशभरिको एउटा सञ्जाल थियो नि त्यो गुमाउनु भयो, उहाँ एक्लै बन्नुभयो नि त।
यो एकदमै गलत र मिथ्या आरोप हो। पहिलो कुरा यहाँले जे भन्नुभयो कसलाई रोज्नु, उहाँको पक्षले माग मुद्दा र एजेन्डालाई रोजेको हो, कसैलाई रोजेको होइन, कुनै व्यक्तिलाई रोजेको होइन। र यहाँलाई स्मरण छ जो मान्य केपी ओलीजी हिजोको दिनमा हाम्रो माग मुद्दा र एजेन्डा सुन्न चाहनु भएको थिएन, उहाँले चाहिँ हाम्रा माग मुद्दाहरू सम्बोधन गर्नुभएको स्थिति थियो र त्यो सम्बोधन गरेपछि, माग मुद्दा सम्बोधन गरेपछि मात्रै हामी उहाँलाई साथ दिएको हो। र आजको दिनमा, आजको नयाँ यो परिवर्तित परिस्थितिमा पनि हामीले सुरुदेखि भन्दै गरेको अवस्था के हो भने हामीलाई माग मुद्दामा जसले साथ दिन्छ त्यसलाई साथ दिने हो भन्ने हाम्रो अडान हो सुरुदेखि। त्यसका हाम्रो निम्ति यी सबै नेताहरू, अहिलेको प्रधानमन्त्री होस्, अघिल्लो प्रधानमन्त्री होस्, सबै चाहिँ उस्तै उस्तै हुन् माग मुद्दा सम्बोधन गर्ने सवालमा। तर ती सबैमा चाहिँ अलिकति मान्य केपी ओलीजी प्रगतिशील भएर अगाडि बढेपछि, उहाँले माग मुद्दा नै पुरा गरेपछि हामी अगाडि बढेको अवस्था थियो। र आजको दिनमा पनि अहिलेको प्रधानमन्त्रीज्यूले पनि हाम्रो माग मुद्दा पुरा गर्छु भनेर प्रतिबद्धता देखाएको हुनाले नै हामीले उहाँलाई पनि समर्थन गरेको हो।
होइन, तपाईँलाई थाहा छ जस्तो महन्त ठाकुरको कुरा गरिरहेको छ केशव झाजी, सुन्नुहोस् है, महन्त ठाकुर आज 82 वर्षको हुनुभयो, उहाँलाई कार्यकारी प्रमुख बन्ने एकदम बलियो सम्भावना थियो, त्यो उहाँले त्याग्नुभयो केपी शर्मा ओलीको कारणले गर्दाखेरि।
त्यसकारण हामीलाई विश्वास छ माग मुद्दा होइन, कुनै त्याग गर्नुभएको होइन, होइन होइन।
फेरि उहाँ सडकमा पुग्नुभयो।
यहाँ चाहिँ नबिर्सिनुहोस्, यहाँलाई सबै कुरा थाहा छ। यहाँलाई स्मरण छ कि जतिखेर हल्ला फिजाइयो मान्य महन्तज्यूलाई, उहाँलाई चाहिँ प्रधानमन्त्रीको अफर आइरहेको छ, ती सबै हाम्रै पार्टीका साथीहरूबाट फिजाइएको हल्ला मात्रै थियो। काङ्ग्रेसका सभापति जो अहिले प्रधानमन्त्री हुनुहुन्छ मान्य शेरबहादुरज्यू, उहाँका चाहिँ गएर हाम्रा नेताहरू तत्कालीन समयमा मान्य मोहन ठाकुरज्यू र मान्य राजेन्द्र महतोज्यू स्वयं गएर यो कुराको जाँच पडताल गर्नुभएको स्थिति हो, सोध्नु भएको अवस्था हो, के यस्तो हो त, तपाईँले के हामीहरूलाई समर्थन गर्ने हो त कार्यकारी प्रमुखमा प्रधानमन्त्रीमा मान्य मोहन ठाकुरजीलाई समर्थन गर्ने हो त, त्यसो गर्ने हो भने सम्भावनाहरू छ है भनेर सोधिएको अवस्था हो। तर उहाँले प्रष्ट रूपमा के भन्नुभएको हो भने हाम्रो पार्टीले निर्णय गरिसकेको अवस्था छ, यसपालि चाहिँ मलाई सहयोग गर्नुहोस्, अर्को पटक चाहिँ हामी विचार गरौँला भनेर उहाँले भनेको हो। त्यसकारणले जसरी बाहिर हल्ला फिजाइएको छ कि उहाँ चाहिँ प्रधानमन्त्री बन्नै आँट्नु भएको थियो, उहाँलाई त्यस्तो परिस्थिति जुझिसकेको थियो, त्यस्तो केही पनि कुरा होइन, त्यो एक प्रकारको भ्रम र हल्ला मात्रै फिजाउन खोजिएको थियो। त्यसकारणले त्यस प्रकारको कुराहरूमा कुनै सत्यता छैन। यहाँ स्वयं साक्षी हुनुहुन्छ देउवाजीले प्रष्ट रूपमा यी कुराहरू भनिसक्नु भएको अवस्था थियो।
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि जाँदा जाँदै अब तपाईँहरूसँग दुईवटा विकल्प छ, कि त उपेन्द्र यादवसँग आत्मसमर्पण गर्ने कि त नयाँ दल गठन गर्ने, तपाईँहरू कहाँ पुग्नुहुन्छ?
अब अस्ति पनि यहाँहरूले सुन्नुभयो, निर्वाचन आयोगमै माननीय उपेन्द्रजीले के कुराहरू भन्नुभयो भने उहाँहरू चाहिँ माफी मागेर आउनुभयो, गल्ती स्वीकार गरेर आउनुभयो भने उहाँहरूले पार्टीमा यथास्थान हुन्छ भन्नुभयो। अब निर्वाचन आयोगले पनि फैसला गर्दा पूर्व पहिलाको 51 सदस्यलाई नै कायम गरिदिएको अवस्था छ। अझै पनि जबसम्म नयाँ पार्टी खुल्दैन तबसम्म हामी जसपाकै हामी अङ्ग हौँ, त्यही नै हामी छौँ। तर म यहाँ मार्फत उहाँहरूलाई प्रश्न सोध्न चाहन्छु कि आम नागरिकको माग मुद्दा सम्बोधन गराउनु गल्ती हो के? 15 थान मुद्दा फिर्ता गराई 139 जनाको मुद्दा फिर्ता भयो, त्यो गल्ती हो के? चाहिँ नागरिकता सम्बन्धमा अध्यादेश ल्याइयो, त्यो के जनताको लागि गरिएको काम के गल्ती थियो, अपराध थियो? संविधान संशोधनको निम्ति जुन काम मान्य उपेन्द्रजीले 18 महिना केपी ओलीको सरकारमा रहँदा गराउन नसकेको काम हामीले सरकारमा जानुभन्दा अगाडि संविधान संशोधनको निम्ति 5 सदस्यीय क्याबिनेटबाटै कार्यदल बनाउन सफल भएका थियौँ, त्यो के अपराध हो? त जनताको निम्ति माग मुद्दा सम्बोधन गराउनु अपराध हो भन्ने यस प्रकारको अपराधको निम्ति हामी कुनै पनि प्रकारको क्षमा याचना गर्न या गल्ती स्वीकार गर्न तयार छैनौँ र यस प्रकारको गल्ती र अपराध हामी बारम्बार गर्छौँ।
होइन, महन्त ठाकुरले माफी नमाग्ने?
यदि गल्तीले किन माफी माग्ने? उहाँले के गल्ती गर्नु भएको छ, अपराध गर्नु भएको छ? उहाँले जनताको पक्षमा चाहिँ काम गर्नु भएको छ, उहाँले माग मुद्दा फिर्ता गराउनु भएको छ कि आजसम्म एउटा पनि यस प्रकारको माग मुद्दा माननीय उपेन्द्रजीले पुरा गराउनु भएको छ? 18 महिना उहाँ सरकारमा बस्दाखेरि के एउटा काम के गराउनु भयो जनताको पक्षमा? यी माग मुद्दाहरू त त्यतिखेर पनि थियो कि उहाँले सम्बोधन गराउनु भयो त? अनि आफू सरकारमा जाँदा के एउटा सिन्को नभाँच्ने, अनि अर्को पक्ष सरकारमा जानुभन्दा अगाडि नै माग मुद्दा सम्बोधन गरेपछि अनि त्यसलाई चाहिँ गल्ती भन्ने, अपराध भन्ने अनि माफी माग्न भन्ने यो कुरा चाहिँ के आम नागरिकले बुझेको छैन। त्यसकारण यस प्रकारको जुन गल्ती उहाँहरूले देखिराख्नु भएको छ, जसलाई हामी जनताको प्रति आफ्नो उत्तरदायित्व महसुस गरेर काम गरिरहेका छौँ, ती कुरामा उहाँले त्यसलाई गल्ती देख्नुहुन्छ भने उहाँको आँखा दोषी हो। हामीले केही अपराध केही गल्ती गरेका छैनौँ। त्यसकारण कुनै पनि प्रकारले माफी माग्ने, आत्मालोचना गर्ने, गल्ती स्वीकार गर्ने किमार्थ पनि हुन सक्दैन। हामी आफ्नो पोजिसनमा राइट छौँ। त्यसकारण यदि उहाँहरूले यो कुरा गल्ती स्वीकार गर्नुहुन्छ कि होइन, हिजोको दिनमा वास्तवमा हामीबाट भुल भयो, गल्ती भयो, तपाईँहरूले जनताको पक्षमै काम गर्नुभएको छ, ती कुराहरूलाई हामी चाहिँ पार्टीबाट स्वीकार गर्छौँ, त्यो जनताको पक्षमा काम भएकै हो ल केही छैन। अब अहिले चाहिँ परिस्थिति बदलियो, तपाईँहरू पनि अहिलेको परिस्थितिमा यही सरकारलाई समर्थन गरिसकेको अवस्था छ। त्यसकारण हामीबाट जे हिजो दिनमा कमी कमजोरी भयो त्यसलाई त्याग गरौँ, अब सँगै मिलेर जाउँ भन्ने यसरी यदि उहाँहरू अगाडि बढ्न खोज्नुभयो भने हामीलाई अझै पनि अगाडि बढ्नलाई सँगसँगै कुनै आपत्ति छैन।
त्यसमा सरकारमा जान तपाईँहरू तयार हुनुहुन्छ?
होइन, त्यसपछि त अब कुनै अप्ठ्यारै भएन। सरकारको सन्दर्भमा त हामीले यो सरकारलाई समर्थन गरेकै छौँ। त्यो विषयमा सरकारबाट हामीलाई सरकारमा आउनलाई अफर छँदैछ, ती विषयमा छलफल होला। परिस्थिति अब कस्तो बन्छ भोलिको दिनमा हामी सरसल्लाह गरेर अगाडि बढाउँला।
Thank you so much Keshav Jhaji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद।